तर तपाईँहरूले भनेको मानेनन्। अब चुपचाप घन्टी छाप भनेर घन्टीमा भोट हाल्यो। अहिले अब सुकुम्बासीहरूको, गरिबहरूको अब उठीबासै गराइदियो। अब हामीले
सोनाम भाइ, सोनाम भाइ होइन, सायद तैँले पनि भनौँ, अब तिमी भन्नुपर्ने, तपाईँ नै भन्नुपर्ने हो। तर भाइ तैँले बुझेको हर्क साम्पाङ राम्रो मान्छे हो, मैले पनि बुझेको राम्रो मान्छे हो, काम गर्ने खालको हो। तर उसको बोलीमा लिमिट चाहिँ छैन कि जे पायो बोलिदिने, जे मन लाग्यो त्यही लेखिदिने, त्यही भएर जम्मा 3 सिट मात्र आयो। नत्र भने हर्कको केही नभने 20-25 सिट 30 सिट आउँथ्यो। उसले राम्रोसँग उसको कामको चाहिँ मेरो एजेन्डा यो हो, मेरो यो काम हो भनेर अरूलाई आलोचना नगरिकन काम गरेको भए 100% 25-30 सिट 35 सिट आउँथ्यो। त्यति आएपछि हर्क साम्पाङको पनि 2-4वटा मन्त्री परिषद हुन्थ्यो है, मैले बुझेको। तर भाइ नै भन्छु होइन, उमेरले भाइ नै होला सायद, भर्खर 25-26 वर्ष कति लाग्यो होला होइन। अनि अलिकति सरकारले गरेको काम पनि हेर क्या, राम्रो गर्नेलाई
दिनुभयो भने ठिक छ, हामीलाई बस्ने बास हामी त त्यही भएर ढुक्कले बसेका छौँ, होटेलमा लगेर राखिदिनु भएको छ।
सरकारको काम कस्तो छ?
राम्रो छ। अब हाम्रो त सानो छाप ठिक छ, हाम्रो सानो घर थियो, अब राम्रो ठाउँमा राखिदिनु भयो भने ठिक छ, हामीलाई बस्ने बास चाहियो।
तपाईँको आफ्नै घर भत्किँदाखेरि पनि ठिक छ भन्दै हुनुहुन्छ।
ठुल्ठुलो घर हुनेहरूलाई त ठिक छैन होला।
भनेको सच्चा सुकुम्बासीलाई ठिक छ, सुकुम्बासीका नाममा बसेकाहरूलाई बेठिक छ, होइन त?
ठिक छ, ठिक छ, हो हो।
त्यही होइन कुरो।
त समर्थन गर्नु पर्यो नि त। सुकुम्बासीमा बस्ने जति पनि धेरैजसो हुकुमबासीहरू जग्गा हडपेर बसेको सबै केपी शेरबहादुर माओवादीको पालामा जग्गा दिन्छु तपाईँहरूलाई, लाल पूर्जा दिन्छु भनेर राखेर हुकुमबासी बनाएका मान्छेहरू थियो। सबैको छानबिन गर्ने हो भने घर अन्त अन्त घर, सुन पसल, दुनियाँ पसल, त्यहाँ पनि सानोतिनो ट्रस हालेर गारो लगाइदिएर, इँटाको गारो लगाइदिएर 10-15वटा कोठा निकालेर जुन सुकुम्बासीहरूलाई चाहिँ भाडामा लगाएको त्यति कुरा त्यहाँ तिमी गएर हेर, बुझ, सबै कुरो तिमीले नलेज गर, सबै कुरो तिमीले चाहिँ अनुसन्धान गर, अनि त्यसपछि बोल। हो, हर्क साम्पाङले नराम्रो काम गरेको छैन, उसले जतिखेर मेयर हुँदाखेरि काम गरे हो, राम्रो काम गरे हो। मैले पनि 2-4 हजार क्युआर गरेर सहयोग गरे हो होइन। त्यो पनि म तिमीलाई चाहिन्छ भने प्रमाणसहित मैले क्युआर गरेको पठाइदिउँला होइन। तर हर्क साम्पाङको अभिव्यक्ति जातीय द्वन्द्वमा पनि पार्छ, उस्तै पऱ्यो भने जातीय द्वन्द्वै पार्न बेर लाग्दैन, त्यस्तो टाइपको अभिव्यक्तिहरू छ। अलिकति त्यसलाई पनि सुधार, किनकि नेपालमा बहुभाषी, बहुधार्मिक अनि बहुजातीय भएको देश, सबै जात जातिलाई मिलाएर राख्न सक्नुपर्छ। म गुरुङ, यो तामाङ, यो राई, यो लिम्बू भनेर जातको आधारमा छुट्याउनु हुँदैन। र सरकारले गरेको राम्रो काम पनि छ त, त्यहाँ हेर, मिडियामा हेर, छापछाती भिडियोहरू छ त। नत्र भए यही एउटा भिडियो हेर, मैले तिम्रो
हामीलाई बस्ने बास हामी त त्यही भएर ढुक्कले बसेका छौँ, होटेलमा लगेर राखिदिनु भएको छ।
सरकारको काम कस्तो छ?
राम्रो छ। अब हाम्रो त सानो छाप ठिक छ, हाम्रो सानो घर थियो, अब राम्रो ठाउँमा राखिदिनु भयो भने ठिक छ, हामीलाई बस्ने बास चाहियो।
तपाईँको आफ्नै घर भत्किँदाखेरि पनि ठिक छ भन्दै हुनुहुन्छ।
ठुल्ठुलो घर हुनेहरूलाई त ठिक छैन होला।
भनेको सच्चा सुकुम्बासीलाई ठिक छ, सुकुम्बासीका नाममा बसेकाहरूलाई बेठिक छ, होइन त?
ठिक छ, ठिक छ, हो हो।
त्यही होइन कुरो।
नाम लिएर तिम्रो फोटो हालेर भिडियो बनाउँदैछु। मेरो भिडियो यो सोनाम लामा भाइसम्म पुऱ्याइदिनु, भाइसम्म पुऱ्याइदिनु। अनि मैले नराम्रो कसैलाई भन्न खोजेको होइन, नराम्रो कसैलाई यो यस्तो यो यस्तो होइन, काम गर्ने मान्छे राम्रो, तर अलिकति बोली पनि क्या, बोली पनि सुधार्नु पऱ्यो क्या। मैले भन्न खोजेको यही हो। ओके, यो भिडियो चाहिँ सोनाम लामा भाइसम्म पुऱ्याइदिनु, अलिकति उसले पनि बुझोस्, अनुसन्धान गरेर बोलोस् होइन। तिमीले सहयोग गरेको धेरै कुराहरू, तिमीले उठाएको कुराहरू धेरै कुरा ठिक लाग्छ, मैले तिम्रो भिडियो हेरिरहेको हुन्छु, लाइक गरिरहेको हुन्छु। ओके, अलिकति यो सरकारले गरेको कामलाई पनि राम्रोसँग बुझ एकचोटि। 200 300 400 घर भएको ठाउँमा 25 घरभन्दा 25 जनाको फ्यामिलीभन्दा सुकुम्बासी अरू छैन भनेपछि बाँकी सबै हुकुमबासी, सरकारी जग्गा हडप्न खोज्ने, दुई तिनवटा घर भएको मान्छे, कोही झापामा दुई तले तिन तले टाइल बिछाएको घर भएको मान्छे। अनि त्यही भएर अलिकति बोलीमा चाहिँ सुधार्न लगाऊ तिम्रो हर्क साम्पाङलाई होइन। हामी पनि समर्थन गर्छु काम, राम्रो कामलाई। ओके, thank you भाइ।